एकदमै मल्टी ट्यालेन्टेड, भर्सटाइल, ट्यालेन्ट भरिएको, एकदमै मनैदेखि मलाई मनपर्ने र हाम्रो सुदूरपश्चिमतिर सबैलाई खर्लप्पै महोत्सवहरूमा है एकदमै व्यस्त रहनुहुने निकै नै ट्यालेन्टेड, निकै नै अग्रज व्यक्तित्व भन्न चाहन्छु। दाइले मेरो बाट गीत दिलाउनु पर्छ, बोल्न लागेको कुरै बिर्सेँ मैले। दाइ एकपल्ट फेरि राम्रोसँग। Thank you so much दाइ, लभ you. र अब भने यो माइक्रोफोन दिपेन्द्र ओलीलाई एकपल्ट जोरदार तालीले स्वागत गरौँ दिपेन्द्र ओलीलाई।
धन्यवाद छ विजय दाई, एकदम मिठो स्वरले एकदम बयानका साथ बोलाउनु भयो। तपाईँलाई आशीर्वाद छ दाई, तपाईँका दुईटा छोरै छोरा होस् ल। किन हाँस्नुभएको? त्यो मैले आशीर्वाद मात्र दिएको। दुईटा छोरो पाउन के के गर्नुपर्छ, गर्ने काम त आफैले गर्नुहुन्छ। आज यस चनौली महोत्सवमा पाल्नुभएका जति पनि हुनुहुन्छ, पाल्नुभएका, पालिनुभएका, हाजिर हुनुभएका, मुन्टिनुभएका, गाडिनुभएका त भन्नु मिल्दैन, जति पनि हुनुहुन्छ मेरा आमाका बा, बाका आमा, काकाका काकी, मामाका माइजू, दिदीका भिनाजु, भिनाजुका साली र सालीका सम्पूर्ण बोयफ्रेन्ड पनि बाजादेखि लिएर सबै बच्चन। तर यहाँ एउटा समस्या देखि हेर्नुहोस्, अहिले हाम्रो विजय दाईले उद्घोषण गर्दा के भन्नुभयो, अबको क्रममा तपाईँको पेट मिची मिची हँसाउन भाइ दिपेन्द्र ओली आउँदै हुनुहुन्छ रे। गलत कुरा हो यो। यत्र दर्शकको पेट मैले मिच्न सक्छु, ग्यास्ट्रिक भएर आफ्नै पेट मिच्न अप्ठ्यारो भइरहेको बेला पेट मिची मिची हँसाउन आउँदै हुनुहुन्छ। तर दाइको उद्घोषण धेरै राम्रो, अघि पनि मैले भने, नत्र अहिले त सबै धेरै उद्घोषकले के भन्छन्, अबको क्रममा यो स्टेजमा भाइ दिपेन्द्र ओलीलाई पस्कँदैछु। त्यसको बाउले पस्काउनुमा भात हो, मलाई पस्केर के भातलाई प्रस्तुत गर्छ। विजय दाईले भन्नुभयो कि दिपेन्द्र ओली भाइलाई बोलाउँदैछु, एकपटक उहाँको सम्मानको लागि जोरदार ताली बजाउनु होला है सबैजनाले। अब तपाईँको माझमा यहाँ घाँटीबाट पञ्चेबाजा सुनै सबै बच्चा आमा नजिक धेरै देखिरहेको छु।
मनोज गजुरेलले कपी हान्दो रहेछ, मनोज गजुरेलले कपी हान्दो रहेछ यसले बोली।
तपाईँको छोरीको बिहे छ भने अब मलाई बोलाउनु होला, तपाईँकी छोरीलाई बिहा गर्नु बोलाउनु भनेको भने यहाँ फेरि विवाह छ, दमा ट्यामको पञ्चेबाजा बजाउनु पर्यो भने मलाई बोलाउनु किन चाहियो, घाँटीमा कसेर हानेको सनै बाजा बज्छ। हेर्नुहोस्, ढिला नगरी पुरानो भाका तिम्रो घरमा आउन त मन लाग्छ, आउँथे क्यार कुकुरको डर लाग्छ, मैले के गर्ने, तिमी आउँछौ कि अर्को बे गर्ने, म घाँटीबाट सनै बाजाको तालमा बजाउँछु, तपाईँ सबैले ताली बजाएर साथ दिनु होला है। घाँटीबाट सनै बज्छ। खै त ताली, ठ्याक ठ्याक्कै ठ्याक्कै गीतमा है। मन पऱ्यो भने जोरदार ताली बजाउनु है सबैजनाले। यसैमा अझ पुरानो भाका ठोक्न मादल ठोक, सानो मायाको मौका मिले ठोक, अलि बेग्लै बज्छ, अझै सबैजनाले ताली बजाइदिनु होला है।
स्टप गर्दै गर है।
यी सबै बज्छन्, मन पऱ्यो भने जोरदार ताली बजाइदिनु होला। बाजा त बज्यो, यहाँ नाकबाट गिटार सारङ्गी सबै बज्छन्। नाकबाट हेर्नुहोस् है, गिटारको लास्टको तार बज्छ मेरो, हेर्नुहोस् नाकबाट बिचको मोटो तार बजाउने। तपाईँहरूले यसो गर्दा सिकान आउँछ, मेरो गिटार बज्छ। अझ यसैमा बीबीसी नेपालको धुन बजाउँदा अलि बेग्लै बज्छ, जुन तपाईँले साँझ पख र बिहान पख संसारभर प्रसारण हुने बीबीसी नेपालको च्याङ्बा हे च्याङ्बा डम्फुले आज क्या भन्छ जाउँ बिर्न आज, यो नाकबाट बज्छ अलि बेग्लै।
सही हो।
यो बीबीसी नेपाली सेवा हो। बीबीसी नेपाली सेवाको साँझ पखबाट दिपेन्द्र ओलीको नमस्कार। मन परे जोरदार ताली बजाइदिनु होला है सबैजनाले। दिदी ल भयो, अब कति खिच्नुहुन्छ फोटो?
अब यो फोटोको पनि धेरै स्टाइल छ, म त्यो समय लिन चाहन्न। अर्को बाजा बज्यो भने बेग्लै बज्छ। अहिलेको एकदम चर्चित गीत तपाईँको मन मुटुमा बस्न सफल, धन बिनाको मन ठुलो कि मन बिनाको धन, अशोक दर्जीको आवाजमा र आदरणीय दाई टङ्क बुढाथोकीको आवाजमा रहेको त्यो गीत नाकबाट अलि बेग्लै बज्छ त्यो। यी सबै बज्छन्, आमा किन टाउका हात राखेर बस्नुको मन पऱ्यो जोरदार ताली बजाउनु है सबैजनाले। अब सुन्नु, एउटा आवाज सुनाउन चाहन्छु, नराम्रो पनि होइन, राम्रै आवाज हो। आमाहरू नजिकै देखिरहेको छु आजकल। आमाहरूलाई के हुन्छ अहिलेको समयमा, पछिल्लो समयमा मेरी छोरीले त फेसबुक चलाउँछ, मोबाइल फोन चलाउँछ, अब कौना झिल्केसँग लभ परिहाल्यो, ल है अब कौनासँग भागेर जान्छ, लभ गर्छ भन्ने सोच हुन्छ। तर गलत रहेछ आमा, तपाईँकी छोरीले मात्र होइन, तपाईँकी छोरीले भन्दा राम्रो लभ त भैँसीले गर्दो रहेछ। साँचो कुरो, मान्छेले मात्र लभ गर्ने होइन, भैँसीले पनि लभ गर्छ। केटा र केटी लभ गरेर चाहिँ आउन म यहाँ छेउमा बस भनेर मायाका कुराकानी हुने, त्यस्तै भैँसीले पनि लभ गर्छ, भैँसीले पनि आफ्नो बोयफ्रेन्डलाई I love you भन्छ। हेर्नुहोस्, भैँसीले आफ्नो बोयफ्रेन्डलाई I love you भन्यो भने यति मजाले भन्छ। हेर्नुहोस् है, I love you भन्यो भने उसको बोयफ्रेन्ड पनि मुसुक्क हाँस्छ र लभ you to भनेर आँखा पनि टेढा टेढा पारेर लभ you to भन्यो भने चाहिँ साँचो कुरा हो, विश्वास नहोला घरमा भैँसीलाई गएर विचार गर्नु होला। अब फेरि भैँसीले अलि छेउमा आउन माया गर भनेर कराउँछ, यति लामो कराउँछ। अनि बोयफ्रेन्ड पनि मुसुक्क हाँस्छ र म पनि छेउमा आउँदैछु भन्यो भने चाहिँ अब फेरि भैँसी र उसको बोयफ्रेन्ड बिच एकैचोटि मायाको कुराकानी भयो भने चाहिँ यसरी मायाको कुराकानी हुन्छ। भैँसीले त लभ गर्थ्यो गर्थ्यो, आमा मर्न नसकेको घोडाले पनि लभ गर्दो रहेछ। साँचो कुरो, घोडाले पनि I love you भन्छ। घोडाले I love you भन्यो भने चाहिँ घोडाले उसको बोयफ्रेन्डले म तँसँग माया गर्दैन भन्यो भने चाहिँ त्यस्तै भ्यागुतोले I love you भन्यो भने चाहिँ अझ उसको बोयफ्रेन्डले म तँसँग माया गर्दैन भन्यो भने चाहिँ यसरी मायाको कुराकानी हुन्छ। मन पऱ्यो सबैजना जोरदार ताली बजाइदिनु होला है। अब सुन्नु, आवाज सबै छन् यहाँ, आवाजकै तर्फ लाग्न चाहन्छु म पुनः पनि। म त सुदूरपश्चिम कैलालीको मान्छे हो, हेर्नुहोस् यतातिर त अब चौधरी धेरै बाहुल्यता भएको जिल्ला हो यो चितवन पनि, उता कैलाली र कञ्चनपुरको त कुरै नगरे पनि भयो। यति धेरै चौधरीको बाहुल्यता भएको जिल्ला हाम्रो सुदूरपश्चिममा एउटा आवाज सिकेँ मैले, आवाज त म 113वटा निकाल्छु। त्यो आवाज सिकेँ जुन पश्चिममा चौधरीले बजाउने मादल घाँटीमा कसेर हानेर सनाएपछि त्यो मादल बजाउनको लागि कसेर यहाँ हिर्काउनु पर्छ। हेर्नुहोस्, यदि तपाईँलाई पनि बजाउनु मन लाग्छ भने हिर्काए हुन्छ, हिर्काउनुहोस्, तर हिर्काउँदा हिर्काउँदै माथि पुग्नु भने त्यसको जिम्मेवारी म हुन्छ है। फेरि यसरी बज्छ त्यो मादल जुन सुदूरपश्चिममा चौधरीले बजाउने मादल यहाँ कसरी हिर्काएपछि बज्छ। हेर्नुहोस् है, त्यो टाइपको बज्छ। हुन त यहाँ ओरिजिनल मादलदेखि लिएर कटारदेखि लिएर सबै टाइपका मादलहरू बज्छन्, तर के गर्नु, कार्यक्रमहरू धेरै छन्। ओरिजिनल मादल बजाउनुको लागि त यहाँ घाँटी नै बिग्रिसक्यो मेरो मुखमा, त्यो ओरिजिनल मादल बजाउनुको लागि खरी हाल्नुपर्छ। त्यही भएर चाहिँ धेरै कार्यक्रम भरियो, ओरिजिनल मादल बजाउँदा बजाउँदै खरी झरिसक्यो। खरी झरिसकेपछि मादल बिग्रियो। अब बिग्रेको मादल बजाउने यति खतरा बज्छ हेर्नुहोस्, अरू अरू बिग्रेको मादल पनि बज्छ मुखमा खरी झरेर। हो कि होइन? हो भने ताली पनि म आफै बजाउँदा यस्तो टाइपको। अनि अर्को कुरो, अहिले भर्खरै मैले आशीर्वाद दिएँ विजय दाईलाई कि दाई तपाईँका दुईटा छोरै छोरा होस् भनेर। म भविष्यवाणी गर्ने मान्छे पनि हेर्नुहोस्, अब उहाँको छोरो जन्मेपछि पछि कसरी रुन्छ भनेर मैले अहिले कपी गरिसकेको छु। हेर्नुहोस्, यति मजाले रुन्छ उहाँको छोरो जन्मेपछि। जुन भर्खरै जन्मेको बच्चाको आवाज, यो आवाज निकाल्नुको निम्ति एकपटक दाइ अगाडि आएर सहयोग गरिदिनुहुन्छ। जुन भर्खरै जन्मेको उहाँको छोरो जन्मेपछि हाम्रै दाइ नजिकै हुनुहुन्छ, उहाँको छोरो पछि जन्मेपछि कसरी रोला, उहाँको कपी है भविष्यवाणी, भर्खरै जन्मेको बच्चाको आवाज यति मजाले रोला। रोला किन आमा? रोला भने जोरदार ताली बजाइदिनुलाई। अब सुन्नु, म आवाजकै क्रममा लाग्छु। यतिखेर आवाजको क्रममा यतिखेर म पुरानो मेरी बास चाहिँ थोरै एकपटक हाँस्य व्यङ्ग्य कलाकारतर्फ लाग्न चाहे। पुरानो मेरी बास चाहिँ जुन सुनिल थापा, शेरसिंह र भान्जा धुर्मुसको क्यारेक्टर तपाईँको माझमा म पस्कन चाहन्छु। यताबाट मामा शेरसिंहले भान्जा धुर्मुसलाई थर्काउँथ्यो, यताबाट शेरसिंह आउँछ।
भान्जा बाबु, यो शेरसिंहले 200 मूर्खता लगाइसकेको कुरा तिमीलाई राम्रोसँगले थाहा होला कि कसो भान्जा? भान्जा बाबु, यसरी मलाई मान्छे चिच्याएको मन पर्दैन। तिमीले जहाँ जाँदा पनि भान्जीलाई ल्याउनु पर्छ भन्ने कुरा बिर्स्यौ भान्जा?
चुप्प लाएर बस्नु भयो आमा, त्यत्रो पढाउँदा पनि भएन अघि ताली बजाउनु भनेर। राम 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 राम। अब आवाजकै क्रम उतातिर आमाको कान पनि ठाडो भइहाल्यो मोटो पातलो भनेर त। किन नआउनु, यस्तो हैरान छ हेर्नु अचेल त। म मेरै घरको कुरा गर्छु। अस्ति मेरी आमा घर खाना पकाउनु छोडेर उता भान्सामा बसेर धुरु धुर रुल्ना थिइन्। अनि मैले भने होइन आमा तिमीलाई के भयो भनेको आमा के भन्छन्, हेर्न बाबु त्यहाँ कुमकुम भाग्यमा कस्तो दुईजनाको पिछड भयो अरे। अनि दिदीको पनि पारा त्यस्तै छ, होइन दिदी तिमीलाई के भयो भनेको दिदी के भन्छन्, हेर्न भाइ त्यहाँ नागिनमा कस्तो दुईजनाको ट्रेजेडी पऱ्यो अरे। तर घर राख्दा कुन छ भाइ, जब त्यो भाइको हातमा रिमोट पऱ्यो भने मोटु पातलुभन्दा अरू केही छोड्दैन। त्यही भएर यो मोटु पातलुको आवाज, यो भाइहरू हुनुहुन्छ हात उठाएको उठाइ हुनुहुन्छ, तल गरे पनि हुन्छ भाइ। अब मोटु पातलुको आवाज भाइहरूलाई एकदमै मनोरञ्जनको निम्ति मोटु आउँछ यताबाट। मोटु आयो भने
अरे यार बड़े भैया, खाली पेट दिमाग की बत्ती नहीं जलती यार। अरे यार कार्यक्रम में आओ यार पतलू, गरम गरम समोसे खाओ यार पतलू, चाहो खुशबू।
खै त मोटुको लागि जोरदार ताली। अनि आउँछ फेरि यताबाट घसीटाराम, उडी बाबा उडी बाबा, पहली बारी चनौली महोत्सव में ऐसा सेउसी सेउसी तरुणी देख रहा हूँ, उडी बाबा। अनि आउँछ फेरि यताबाट चिङ्गम, अय्यो म चिङ्गमको जङ्गल बात इम्पोसिबल, अय्यो म मोटु पातलु तुझे नहीं छोडूंगा, नेपाल माँ की कसम, गाई गोरु की कसम, अय्यो म उमर अंडर अरेस्ट च्याउ अय्या। अब ताली पनि उहाँले बजाऊ। फेरि यताबाट आउँछ जोनको टिम।
ए अरे जॉन बनेगा डन, जॉन बनेगा डन, मुझे रोकेगा और पकड़ेगा कौन।
बाबु क्या कविता के बात है।
अरे कविता के बच्चे कविता के छोड़ो, अरे कार्यक्रम में आओ और भाइयों के साथ गरम गरम समोसे खाओ।
अनि आउँछ फेरि लास्टमा डाक्टर झड्का भन्ने, अरे मेरे यार मेरे भाई मेरे भाई प्यारे यार ऐसा मत करो यार, अरे यार कमाल है यार, मार दुनिया पप्पड़ वाले नु यार। सम्पूर्ण मोटु पातलुको टिमको लागि जोरदार ताली बजाएर चाहन्छु। को बाँकी रह्यो? ए पत्लु, पत्लु र बक्सर होइन भाइ, ल ठिक छ। अरे मोटु पातलो आयो भने थोरै पातलोको छुटेछ। अरे मोटु चाय वाले आ रहे, अरे यार मोटु गरम गरम समोसे खाने छोड़ो।
अरे मोटू भाया, मेरे चाय और समोसे के पैसे कौन देंगे रे भाया? अरे यार चाय वाला भाई यार, अरे यार गरम गरम फ्री समोसे फ्री में खाने दो यार भाई साहब। अरे यार आगे तो भाई भी आए यार, चहो।
अब ताली भाइहरूले मात्रै बजाउने भयो भने कसरी दिनु होला? राष्ट्रपति विद्यादेवी भण्डारीजीको लागि जोरदार ताली बजाइदिन्छ सबैजनाले। लेडिज क्यारिकेचर कतिको मिल्छ उहाँ आउनुभयो भने।
धन्यवाद छ सम्पूर्ण यस प्रथम चनौली महोत्सवमा उपस्थित हुनुहुने सम्पूर्ण चनौली वासी आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरूलाई यत्रो कार्यक्रममा उपस्थित हुनुभएकोमा अझै पनि पछिल्लो समयमा यस्ता मेला महोत्सवहरू लाग्दै जाउन्, त्यसको निम्ति मेरो व्यक्तिगत तर्फबाट र नेपाल सरकारको तर्फबाट शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ।
खै त विद्यादेवीको लागि जोरदार ताली उहाँको लागि। अब शेरबहादुर देउवाजी आयो भने झन् कडा।
अब खासमा चाहिँ भाइ भन्दाखेरि चाहिँ जहाँ पाए मलाई बोला बोला गरेर बेकार लाग्छ अब मलाई चाहिँ। अब किनभने चाहिँ अस्ति चाहिँ त्यो कान्तिपुर च्यानलको चाहिँ त्यो सादा सवाल भने मिडियामा गयो हेर्नुहोस्। अब त्यो कहाँको सादा सवाल भएर छ हेर्नुहोस् है। अब सादा सवाल भनेको त सादा प्रश्न गर्नु नि त, सादा सवाल भनेको चाहिँ प्राइभेट प्रश्न गरेर दिमाग खराब गरेको छ हेर्नुहोस्। अब त्यही भएर चाहिँ यो चाहिँ हाम्रो यो कार्यक्रम चाहिँ यति राम्रो कार्यक्रम चाहिँ आयोजना गर्नु भएको छ, चाहिँ अहिले यति राम्रो कलाकारहरू बोलाउनु भएको छ, त्यसको लागि चाहिँ मेरो
पहिला त हामीले गाउँछ गीत त नेपाली ज्योतिको पङ्खा उचाले भनेर के मजाले राष्ट्रभक्ति गीत गाउँथ्यौँ। अहिलेका केटाकेटीले गाउँछ गीत त नेपाली ज्योति मगरको स्कर्ट उचाले भनेर गाउँदा रहेछन् हेर्नुहोस्। त्यही भएर चाहिने मलाई साह्रै विरक्त लाग्छ। जे जस्तो भए पनि यत्रो कार्यक्रमको आयोजना गर्नुभएको छ। सम्पूर्ण आयोजक टिमलाई मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ।
केपी शर्मा ओलीजीको यस्तो। अब त्यसैमा मोहन वैद्य किरणजी आउनुभयो भने वैद्यजीको आवाज।
ए चिज के हो भन्दा यही चिज भन्ने कुरो गम्भीर प्रकारको हो र हुन्छ भन्ने खालको कुरो हुन्छ हेर्नुहोस् है। अब चाहिने तरिकाले यत्रो कार्यक्रमको आयोजना गर्नु भएको छ। ए यत्रो कार्यक्रमको आयोजना गर्नुहुने सम्पूर्ण टिमलाई मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट शुभकामना दिन चाहन्छु।